विशाल मुभिज प्रस्तुत गर्दछ।
नमस्कार, विशाल टिभीको कार्यक्रम गफ गाफमा यहाँहरूलाई हार्दिक स्वागत छ।
केटु नगर्यौ पातली ओखती मुलोले छुँदैन हौ, पिरतीले रोगी बनायो। ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई। लोकधारकै शब्दहरू लेख्नलाई रमाइलो लाग्छ।
कार्यक्रम गफ गाफ विशाल फिल्म्सको युट्युब च्यानलमा तपाईँले हेर्दै आइरहनु भएको छ। विभिन्न स्रष्टा, सर्जक र उत्पादकहरूसँग गरिएको अन्तरङ्ग कुराकानी कार्यक्रम गफ गाफमा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम गफ गाफको आजको श्रृङ्खलामा हुनुहुन्छ पछिल्लो समयका अत्यन्तै चर्चित अनि व्यस्त गायक तथा अत्यन्तै कुशल गीतकार, अझै भन्नुपर्दा पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रिजमा धमाकेदार इन्ट्री मार्ने आशा गरिएको नेपाली कथानक चलचित्र शत्रु गतेका गीतकार ओढाउला पिरतीको बर्को तिमीलाई का गीतकार अर्जुन भट्टराई आजको श्रृङ्खलामा हुनुहुन्छ। आउनुहोस् मित्र, हामी कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ भनेर सोद्धा अर्जुन भट्टराईको उत्तर यस्तो रहेको छ।
अहिले खासमा म प्रस्तुता समाजमा पूर्णकालीन कर्मचारीको हैसियतले त्यता मेन समय मेरो त्यता छ। त्यसबाहेक बाँकी रहेको समयमा गीत लेख्ने ओर्ने सामान्य रेकर्डिङ सेकर्डिङ पनि चलिरहेछ, त्यस्तै उस्तै
धेरै गीतहरू प्रस्तुता समाज नेपालका अध्यक्ष तथा कुशल गायक तुलसी पराजुलीसँग उहाँले गर्नुभएको छ। यसको रहस्य के भनेर सोद्धा उहाँको उत्तर यस्तो रहेको छ।
हो। केही गीतहरू यो पछिल्लो समयमा उहाँसँग मेरा पब्लिस पनि भइसकेका छन्, कतिपय हुन बाँकी छन्।
अर्जुन भट्टराईको सृजनामा धेरै गीतहरू नेपाली गीत सङ्गीतको बजारमा चर्चामा रहन सफल रहेको छ। गाउन सजिलो कि लेख्न सजिलो भनेर सोद्धा उहाँ यसो भन्नुहुन्छ।
दुइटै बराबर हो, तर गीत गाउन चाहिँ रेकर्ड गर्नलाई खर्च चाहिन्छ, गीत लेख्नलाई चाहिँ कलम र कपी भए र दिमाग फ्रेस छ भने पुग्यो, लगानी चाहिएन, बौद्धिक लगानीले पुग्यो। आर्थिक लगानी चाहिँ गीत रेकर्डिङ गर्नलाई चाहिँ आर्थिक लगानी चाहिन्छ। त्यही भएर सजिलो चाहिँ लेख्नलाई सजिलो लाग्न थाले अवस्था छ अचेल।
धेरै पूर्वेली लोकभाका तथा आधुनिक गीतहरूमा गायन तथा कलम चलाइसक्नुभएका अर्जुन भट्टराईसँग हामीले सोध्यौँ, पूर्वेली गीतहरू लेख्न सजिलो छ या आधुनिक गीतहरू लेख्न सजिलो?
गर्न सजिलो त उस्तै हो, तर मजा आउने चाहिँ अलिकति लोकबेसका बोलीचालीका शब्दहरू टिपेर ल्याएर लेख्दाखेरि मान्छेले पनि एकैचोटिमा बुझ्ने खालको हुन्छ, सामान्य अति सामान्य मान्छेहरूले पनि। अनि त्यही भएर रमाइलो चाहिँ मलाई लोकगीत लोकधारकै शब्दहरू लेख्नलाई रमाइलो लाग्छ। गाह्रो कठिन त उस्तै हो।
पछिल्लो समय नेपाली गीत सङ्गीतको बजारमा धेरै गीतहरू निस्किरहेका छन्। धेरै गीतहरू निस्केसँगै विकृति विसङ्गति पनि भित्रिरहेका छन्। पछिल्लो समय गीत सङ्गीतमा मौलिकता हरायो नि भनेर सोद्धा भट्टराईको उत्तर यस्तो रहेको छ।
मौलिकता अब अहिले मान्छेलाई कसरी गीत चलाउँ, कसरी चाहिँ चाँडै हिट हौँ भन्ने रहरले गर्दा अलिअलि त्यस्तो छ। अब त्यसलाई हामी यही क्षेत्रमा लागि परेकाहरूले सच्याउँदै जानुपर्छ। त्यो अब जुन विधामा पनि त्यस्तो आइहाल्छ अलिअलि, अब बिस्तारै सच्याउँदै जानुपर्छ अलि बुझ्नेहरूले।
चर्चित गायक तथा गीतकार अर्जुन भट्टराईका पछिल्लो समय कस्ता कस्ता गीतहरू बजारमा आउँदैछन् त भनेर सोद्धा उहाँको उत्तर यस्तो रहेको छ।
हाम्रै तुलसी पराजुलीज्यूले एउटा पूर्वेली लोकगीत गर्नुभएको छ मेरो एउटा, अनि अर्को एकजना पूर्वेली गीतै छ, अर्को एकजना बहिनीले गाउन लाग्नु भएको छ, दुईवटा त्यो आउँदैछ। त्यस पछाडि अर्को मेन कुरो चाहिँ यता अहिले एउटा फिल्ममा पनि, जस्तो मदन कृष्ण हरिवंशज्यूको फिल्ममा शत्रु गतेमा पनि मेरो लिरिक्स सेलेक्ट भएको छ। सायद सुटिङ सकियो, अब 15-20 दिन पछाडि रिलिज होला भन्ने लागेको छ। त्यस पछाडि अरू म कालीप्रसाद बास्कोटासँग दुईवटा प्रोजेक्ट गर्दैछु, एक दुईवटा। ऊ अहिले विदेश छ, आउने बित्तिकै एक दुईवटा मेरै भोकलमा, मेरो लिरिक्स मेरो स्वरमा एक दुईवटा गीतहरू त्यताबाट नै आउँदैछन्, अहिले त्यही छ।
विशाल टिभी अनि कार्यक्रम गफ गाफ हेरेर बस्ने सम्पूर्ण आफ्नो फ्यानहरूलाई उहाँले यस्तो गीत प्रस्तुत गर्नुभयो।
त्यस्तो ट्याक्क त छैन, तैपनि एउटा यो पछिल्लो हाम्रो तुलसी पराजुलीज्यूले गाउनुभएको त्यो गीत चाहिँ मलाई एकदम शब्दहरू पनि लेखिसकेपछि म आफै खुसी भएको हो के, त्यो शब्द हेरेर आफू आफै दङ्ग परेको। त्यो एकचोटि प्रयास गर्छु है त।
अवश्य पनि।
चौरीको छुर्पी चपाउन चम्रो भो, संजोगले भेट भो जे भयो राम्रो भो। चौरीको छुर्पी चपाउन चम्रो भो, संजोगले भेट भो जे भयो राम्रो भो। रातो नि राम्रो लाग्दैन, गुलियो नि मिठै हुँदैन, केटुना गर्यौ पातली, ओखती मुलोले छुँदैन हौ, पिरतीले रोगी बनायो।
नेपाली फिल्म इन्डस्ट्रिजमा धमाकेदार इन्ट्री मार्दै गरेको नेपाली कथानक चलचित्र शत्रु गते, जसका दुवै गीतहरू अहिले चर्चामा रहन सफल रहेका छन्। ओढाउला पिरतीको बर्को तिमीलाई बोलको गीत कसरी जन्म्यो त भनेर सोद्धा गीतकार अर्जुन भट्टराईको उत्तर यस्तो रहेको छ।
त्यो अहिले भएकै चाहिँ नगाउँ होला, अहिलेलाई रिलिज भइसकेको छैन, रिलिज भएपछि जताततै आइहाल्छ। म शब्द चाहिँ बरु त्यसमा शब्द म कवितात्मक हिसाबले भन्न मन लाग्यो मलाई। ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई। ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई। यो खालको छ।
अन्त्यमा कार्यक्रम गफगाफ र विशाल टिभी हेरेर बस्ने सम्पूर्ण फ्यानहरूलाई अर्जुन भट्टराई यसो भन्नुहुन्छ।
सबैलाई पहिले त नमस्कार। अब नेपाली साङ्गीतिक क्षेत्रमा केही गरौँ भनेर लागेको पनि धेरै वर्ष भइसक्यो। तपाईँहरूले सबैले सपोर्ट गरिदिनु होला। अरू त के भन्नु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। तपाईँहरूको मायाले नयाँ नयाँ सृजनाहरू हुन्छन्, हामीले गर्नलाई आँट आउँछ, एउटा आत्मबल बढ्छ। त्यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो च्यानलमा केही कुरा राख्ने मौका दिनुभयो, त्यही भएर तपाईँलाई पनि, तपाईँको टिमलाई सबैले हार्दिक धन्यवाद।
पछिल्लो समयका चर्चित गायक तथा व्यस्त गीतकार अर्जुन भट्टराईसँग गरिएको अन्तरङ्ग कुराकानी कार्यक्रममा प्रस्तुत गर्दा गर्दै कार्यक्रम गफगाफलाई छुट्याएको निर्धारित समय आजको लागि सकिएको छ। कार्यक्रम गफगाफ तपाईँलाई कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस्ता उत्कृष्ट प्रस्तुतिहरू हेर्नको निम्ति विशाल फिल्म्स प्रालीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रम गफगाफबाट म हुकुम गैरी बिदा हुन चाहन्छु। हस्त नमस्ते।